जेठाबा जेठाबा हाम्रा जेठाबा, जेठाबा जेठाबा हाम्रा जेठाबा। कुरीति र कुसंस्कारको विरुद्धमा लड्छन्, अन्याय र अत्याचारको उन्मूलनमा लाग्छन्। कुरीति र कुसंस्कारको विरुद्धमा लड्छन्, अन्याय र अत्याचारको उन्मूलनमा लाग्छन्। परी आउँदा सबलाई, परी आउँदा सबलाई गर्छन् सहायता, गर्छन् सहायता। सबको भलो सोच्ने गर्छन्, बाँड्छन् माया ममता। जेठाबा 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 हाम्रा जेठाबा, जेठाबा जेठाबा हाम्रा जेठाबा।
तिम्रो घर चाचरी त्यही तल।
हे यी बाउ त फेरि गीत गाउन थाले।
अनि नगएर के गर्नु त? काजी साहबको घर आउन अझै एक घन्टा छ क्या।
अनि त्यो साउले मलाई जागिर दिन्छ त?
ल नदिएर हुन्छ? पोखरेल कान्छाको छोरीलाई हेर त, महिनाको 10,000 खान्छ नि। अनि खनाल बाबुको नातिनी कस्तो चिडिक्क भएर हिँड्छ। पोहोर दसैँमा आएकी थिए त, ख्याल गरिनस्?
आ बाउ, जागिर सागिर खान्न है म त।
ल पाएको जागिर खान्न भन्छ। तेरो आमाको फोक्सोको उपचार गर्नु छ, अनि म बुढो मान्छे कति रगडिनु? मान्छेहरू जागिर नपाएर त्यसै लडिरहेका छन्, ऊ चाहिँ पाएको जागिर खान्न अरे। झुम्के फुली नाकैमा बुलाकी, यसपालि त घर जमाई होला कि।
हेलो, अँ ठिकै छ। अँ भोलि छोरीलाई मेरो घरमा पठाइदिनु। अँ इन्टरभ्यू पास गरी भने जागिर पक्का। अँ भोलि 10 बजे मलाई घरमा आएर भेट्ने भन्नु।
नमस्ते।
नमस्कार काजी साहब।
अँ अँ हुन्छ।
नमस्कार काजी साहब।
ए भनेपछि तेरो छोरी यही हो सगुने?
हजुर काजी साहब, मेरो छोरी कालीमाया। काजी साहब चढाए है। हजुर काजी साहब, घाँटी साह्रै सुक्खा भयो, अलिकति भिजाउँ कि? हिजो मैले भनेको थिएँ नि काजी साहब, यही हो मेरो छोरी कालीमाया।
के नाम राखेको थियो कालीमाया? कालीमाया पनि नाम हुन्छ? ओइ काली, तेरो नाम आजदेखि जानुका भयो।
मलाई कालीमाया नै मनपर्छ, गाउँमा सबैजनाले कालीमाया नै भन्नुहुन्छ।
अनि के भनेको तैँले? काजी साहबले भन्नुभयो त आजदेखि तेरो नाम जानुका। यसको नाम आजदेखि जानकी। हजुर
ए सगुने, तेरो छोरीले जागिर खान्छ जस्तो लागेन मलाई त।
किन खान, खाइहाल्छ नि। ओइ काजी साहबलाई जागिर खान्छु भन्।
पाइयो भने त खाइहाल्छु नि जागिर।
बाउ हुन्जेलसम्म जागिरको टेन्सन लिनु पर्दैन। कान्छी ए कान्छी ए कान्छी कोही त खोल न, ए मनको कुरो भुल न, म मादल घन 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 गाउँछु, तिमी बारुनी जस्तै नाच न।
छोडा, के गर्छ यो मुर्दाले? हान्छु है अहिले यही नाङ्लोको झटारोले। रक्सी छोड्ला कि भनेको त फेरि धोकेर आएछ।
रक्सी त्यो पनि मैले? हे भगवान, अस्ति तिम्रो कसम खाएर छोडेको होइन?
छोड्नुभयो, त्यही भएर त काजीकोमा 3 बोतल ठाडो घाँटी लाएर आउनुभयो होइन त?
तिमीहरू आमा छोरी नै मेरो रक्सीको दुश्मन किन बनेको हो?
ओ गाई पनि करायो, आज पनि घाँस काटेको छैन।
पड्केलाई जति नै घाँस खुवाए पनि एक मानोभन्दा दुध दिने होइन। खुवाउँछु अब। गए।
अनि छोरी, काजीकोमा के भयो त कुराकानी?
काजी साहबले आज इन्टरभ्यू लिनु भएको छ, जागिर पक्का हुन्छ भन्नुभएको छ।
लु हो र?
जागिर खान 3 दिनपछि सहर जानुपर्छ भन्दै हुनुहुन्छ।
ओहो, हाम्री छोरी काली पनि अब त जागिर खाने भई।
खोइ आमा, म त जानु कि नजानु साह्रै दोधारमा छु हौ।
किन नजानु, राम्रो जागिर पाइन्छ भने त जानुपर्छ। जानु जानु।
ओ सानलाई, तिमी कहाँ शुद्ध गाईको घिउ छ?
किन चाहियो तिमीलाई शुद्ध गाईको घिउ चाहिँ?
छोरीलाई सहरमा पठाइदिउँ कि भनेर नि। यो गुन्द्रुक अनि यो तामाको अचार, यो खल्ती, अब घिउ पनि भयो भने बेस हुन्थ्यो कि भनेर।
भनेपछि छोरीलाई विदेशै पठाउन आँट्यो क्या हो?
अब काजी साहबले छोरीलाई सहरमा राम्रो जागिर खोजिदिनु भएको छ। कालीमायाले पनि अब पैसा मस्त कमाउँछ।
भनेपछि तिम्रो भाग्य नै फुल्ने भए, सेतै मकै फुले जस्तो।
शुद्ध घिउ चाहिँ छ कि छैन त्यो चाहिँ भन न।
घिउ भए भए यस्तै हुन्थ्यो, म टन्न मोटाइहाल्थेँ नि घिउ खाएर। त्यही पनि घिउ नै खोज्यो भने पल्लो गाउँ दुलरका घरतिर सोधा, शुद्ध गाईको चाहिँ होइन, भेडाको चाहिँ भेट्छ।
लौ लौ।
छोरी, सहरमा जागिर के कस्तो हुन्छ, आफ्नो राम्रोसँगले ख्याल गर है।
होइन, आमा छोरीको के हो यस्तो माया प्रीति? ढिलो आउन लागिसक्यो। अहिले गाडी छुट्यो भने जागिर पनि छुट्ला नि।
काजी साहब, हाम्रो छोरीलाई सहरमा केही नराम्रो त हुँदैन नि?
ए सगुने, तँलाई मेरो विश्वास लाग्दैन? विश्वास लाग्दैन भने छोरीलाई किन पठाउँछ सर? गाउँमै राख बेरोजगार बनाएर।
काजी साहब पनि रिसाइहाल्नुहुन्छ।
ए जानुका, लु हिँड। पर पिपल चोकमा अरू दुईजना साथीहरू छन्, तँसँगै उहाँ जागिर खाने। लु हिँड।
ल ल हुन्छ आमा बुवा, आफ्नो राम्रोसँग हेरविचार गर्नु है। गएँ म।
ए ड्राइभर, अटो रोक रोक। ए केटी हो, तिमीहरूले म सहरमा काम गर्दा लाउने कपडा बोक्यौ त?
मैले त बोके, तैँले बोकिस्? मैले पनि यही हालेको छु त।
मेरो सहरमा ठुलो गार्मेन्ट फ्याक्ट्री छ, तिमीहरू सबै त्यहीँ काम गर्ने हो, त्यहीँ जागिर खाने हो। यो जानुका, यो धनराज तिमीहरूको साथी।
हजुर काजी साहब।
ल यिनीहरूलाई तल पिपल चोकबाट गाडी चढाएर सहर लानु। मैले म्यानेजरलाई सबै बन्दोबस्त मिलाइसकेको छु। ए केटी हो, अटो चढ।
ए दुष्ट तारावीर,
ए सन्ध्या त, ए पख पख, ए पर्खी, ए पर्खी पर्खी। हेलो।
छोड, छोड्दे मलाई। तारावीरका भरौटेहरू, तिमीहरू पापीहरू, छोड।
तैँले धेरै दुःख दिइस् हामीलाई, अब कहाँ जान्छस्?
के हेरेर बसेको लाने?
यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे।
अब फेरि केही छोरीको जीवन नर्क हुने भयो जेठाबा। त्यो पापी तारावीरले तिनीहरूलाई वेश्यावृत्ति गर्न लगाउँछ।
सन्ध्या, एउटा समाजसेवीलाई तिमीले गलत आरोप लाउँदैछौ। आजसम्म तारावीरले कुनै गलत काम गरेको छैन।
समाजसेवी? को समाजसेवी? त्यो तारावीर? त्यो त समाजसेवीको मुखुन्डो लगाएर चेलीबेटी बेचबिखन गर्ने दलाल हो।
त्यसले त गरिब भोका नाङ्गाहरूलाई उद्धार गरेको छ, तर तिमीलाई भ्रम भए जस्तो छ।
मलाई कुनै भ्रम भएको छैन जेठाबा। बरु तपाईँले समाजसेवी ठान्नु भएको त्यो तारावीर फटा बदमास नै हो। त्यसले सहरमा ठुलो होटल चलाउँछ र गाउँका सोझा छोरी चेली लगेर आफ्नै होटलमा बेच्छ। त्यसले अस्मिताको व्यापार गरिरहेको छ जेठाबा।
सन्ध्या, यो तिमी के भन्दैछौ?
म ठिकै भन्दैछु जेठाबा। मलाई पनि त्यसले जागिर लगाइदिने बहानामा आफ्नो होटलमा लगेर बेच्न खोजेको थियो, तर म भागेर आएँ।
जेठाबा, यसले मेरो गाउँमा बदनाम गर्दै हिँड्दैछ। आजसम्म मैले कुनै त्यस्तो गलत काम गरेको छैन।
चोरले कहिले पनि म चोर हुँ भन्दैन। त दलालले मलाई तेरो होटलमा धन्दा गर्न लगेको थिइस् होइन? तेरो अनुहारबाट म यो मुखुन्डो उतारेर छाड्छु, बुझिस्?
पर्ता हुन्छेस्।
छोरी चेलीलाई हात उठाउनु गलत हो।
तपाईँले भन्न खोजेको कुरा के हो जेठाबा? गाउँको असल समाजसेवी मान्छेलाई बदनाम गर्दै हिँड्नु चाहिँ सही हो?
सही र गलतको फैसला समयले गर्नेछ। यदि सन्ध्याले भनेको कुरा साँचो हो भने यसको फैसला जेठाबाले गर्नेछ। हिँड सन्ध्या।
जेठाबा, मेरो माथि मन्त्री नेतासम्म पावर छ, तैँले केही बिगार्न सक्दैनस्।
हेर्दै जा, म के के बिगार्छु तेरो। हिँड सन्ध्या।
होइन, किन झोक्राएर बसेको? छोरीको फोन किन आएन? गएर काजीकोमा बुझ्नु नि।
अरे
यो आमा चाहिँलाई के पिर परेको होला? पैसा कमाउन गएकी छोरी कामले फुर्सद मिलेन होला, फोन गर्नु भ्याइन होला।
एक दिन पो भ्याउँदैन त, दुई दिन पो भ्याउँदैन त, आज 15-15 दिन भइसक्यो, न फोन छ न खबर।
अब तपाईँहरूको छोरीको फोन कहिले पनि आउँदैन,
होइन के भनेको तिमीले? किन आउँदैन कालीको फोन?
किनभने तपाईँकी छोरी पिन्जडामा बन्धक भएकी छे। त्यो दुष्ट तारावीरले तपाईँको छोरीलाई होटलमा बन्धक बनाई अनैतिक कार्यमा लगाएको छ। तपाईँको छोरीलाई बेचिसकेको छ त्यो व्यापारीले।
काजी, ए काजी,
के भो सगुने, किन कराउँदै आएको?
सहरमा काम लगाइदिन्छु भनेर मेरो छोरीलाई बेपत्ता गर्यो होइन?
कसले कान भर्यो फेरि तँलाई यस्तो? यो हुँदै नभएको कुरामा मलाई किन दोष लगाउँछस्?
मैले भनेको
ए त्यसो भए यो चरित्रहीन आइमाईको कुरा सुनेर तिमीहरू यहाँ आएका।
आफ्नो कुकर्मलाई ढाकछोप नगर्नुहोस् काजी। खोइ मेरो छोरी, मेरो छोरीलाई केही तलमाथि भयो भने जानेछौँ हामीले।
ए त्यसो भए तिमीहरू छोरी खोज्न आएका।
मेरो छोरीलाई गलत काममा लगाउने आँट कसरी गर्यो काजी, कसरी गर्यो?
काजीको कठालो समाउने हिम्मत कसरी गरिस्?
तैँले हामीलाई कमजोर ठानिस्, तेरो पापको घडा भरिसक्यो अब।
तैँले धेरै गाउँका चेलीबेटीको अस्मिताको व्यापार गरिस्, अब त बाँच्दैनस् काजी।
के भनिस्? तँ मलाई मार्छेस्? के भनिस्? तँ मलाई मार्छेस् रे? तँ मलाई मार्छेस्? सहरमा मेरो व्यापार राम्रै चलेको थियो। गाउँका सुन्दर केटीहरू भनेपछि म जति पनि पैसा हाल्न तयार हुन्छन्। गाउँका सिधा सादा केटीहरूको डिमान्ड धेरै छ, तर तैँले मेरो व्यापार चौपट पारिस्। भन किन चौपट पारिस्?
काजी, तैँले अति गरिस्, छोड सन्ध्यालाई।
दुश्मन हो यो मेरो। काजीले अहिलेसम्म आफ्नो दुश्मनलाई जिउँदो छाडेको छैन। यसलाई म यति टुक्रा पार्छु, यति टुक्रा पार्छु।
काजी, तेरो कुकर्मको खेल समाप्त भयो। काजी,
छोरी,
गाउँका सोझा चेलीबेटीलाई सहरमा लगेर बेचिस, तेरो कुकर्मको पर्दाफास भएको छ। काजी।
जेठाबा, त मेरो पेसाको पर्खाल नबन। गाउँका छोरी चेलीलाई सहरमा लगेर धन्दा चलाउने मेरो काममा कोही बाधा बन्न सक्दैन। धेर जोरी खोजिस् भने तँलाई यहीँ समाप्त पारिदिन्छु।
वर्षौँदेखि तैँले कानुनको नजर छरेर आफ्नो आपराधिक गतिविधिहरू सञ्चालन गर्दै आएको थिइस्, तर आज भने मैले तँलाई रङ्गे हात पक्रिएको छु।
इन्सपेक्टर, मेरो पहुँच माथिसम्म छ।
कानुनले न माथिको कुरा सुन्छ न तलको कुरा सुन्छ।
तेरो विरुद्धमा 10 जना युवतीहरूले जाहेरी दिइसकेका छ। जेठाबाको सहयोगमा सहरमा भएको तेरो होटल पनि तालाबन्दी गरिएको छ। त अब कानुनको नजरबाट उम्किन पाउँदिनस्। हिँड।
जेठाबा, तैँले मेरो होटलमा तालाबन्दी गरेर राम्रो गरिनस्।
के राम्रो के नराम्रो भित्र गएपछि थाहा हुन्छ। हिँड।
छोरी, तिमी आयौ?
जेठाबा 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 हाम्रो जेठाबा, जेठाबा जेठाबा हाम्रो जेठाबा, जेठाबा जेठाबा हाम्रो जेठाबा, जेठाबा जेठाबा हाम्रो जेठाबा।
नमस्कार, म कलाकार उत्तम केसी चुई चुई पारेर न्याम न्याम ट्याप्प। तपाईहरू हेर्दै हुनुहुन्छ नि। अब तपाईहरूले के गर्नु पर्यो भने नि, आरसी मुभिजबाट आउने जेठाबा भन्ने सिरियल हरेक 15-15 दिन आउँछ नि, हो त्यसलाई हेरेर लाइक, कमेन्ट, सब्सक्राइब पनि गरिदिनु होला, बुझ्नुभयो? ल म यही भन्न चाहन्छु। के रे सिरियलको नाम? जेठाबा।